ओम जय श्री राधे श्याम। ओम विश्वकर्मणे नमः। समादरणीय भक्त भागवतजनहरू, विश्वकर्मा बाबाको उपासना गर्ने, पूजन गर्ने दिन, विश्वकर्मा पूजा गर्ने दिन कहिले पर्न गएको छ, कस्ता प्रकारले पूजा गर्ने र विश्वकर्मा पूजाको दिन पूजा गर्ने उत्तम साइत उत्तम समय कतिखेर रहेको छ र अब नयाँ गाडी घोडा आदि किन्ने त्यो तर्खरमा हुनुहुन्छ भने कुन समयमा किन्दा ठिक हुन्छ, यस विश्वकर्मा पूजाको दिन किन्न उचित हुन्छ हुँदैन, त्यस्तै प्रकारले गर्दाखेरि कस्ता प्रकारले विश्वकर्मा भगवानको पूजा गर्ने र यसै दिन एकादशी पनि पर्न गएको छ, पितृको स्मरण गर्ने पितृपक्ष पनि चलिरहेको छ, अत्यन्त ठुलो महासंयोग हामीलाई प्राप्त भएको छ। कस्ता प्रकारले भगवानको उपासना गर्ने, कस्ता प्रकारले पूजा गर्ने भन्ने सम्पूर्ण कुराको जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। तिथिमितिबाट विक्रम सम्वत 2082 साल असोज महिनाको 1 गतेको दिन विश्वकर्मा पूजा बुधबारको दिन प्राप्त भएको छ हामीलाई। यसै दिन एकादशी, इन्दिरा एकादशी पनि प्राप्त भएको छ। सोह्र श्राद्ध चलिरहेको छ। यदि एकादशी तिथिमा श्राद्ध गर्ने जनहरूले यसै दिन एकादशी तिथिको श्राद्ध पर्दैछ। द्वादशी तिथिमा श्राद्ध गर्नेवालाले यस विश्वकर्मा पूजाको दिनमा एक छाकी पर्न गएको छ। यी सम्पूर्ण कर्म कसरी गर्ने, श्राद्ध पर्नेले के गर्ने, एक छाकी पर्नेवालाले कस्तो प्रकारले कर्म गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण कुराको जानकारी दिनेछु। र नेपालभन्दा बाहिर रहनुहुनेहरूले यही 2025 सेप्टेम्बर 17 तारिकको दिनमा विश्वभर हामीले विश्वकर्मा बाबाको सेवा उपासना गर्दैछौँ। अब को हुन् त विश्वकर्मा बाबा भन्दाखेरि भगवान ब्रह्माजीका शिल्पकार, भगवान ब्रह्माजी समानको ब्रह्माजीकै स्वरूपमा प्रकट हुनुभएका भगवान सम्पूर्ण देवता आदिका इसारामा देवता आदिलाई चाहिए अनुसारको भवन दरबार आदि बनाइदिनेवाला, यो संसारमा देखिएका जति पनि भौतिक संरचना छन् ती सबै बाबा विश्वकर्मा बाबाको कृपा प्रसादले मात्र बन्न र बाबा विश्वकर्मा बाबाको प्रसादले मात्र त्यो हामीले प्राप्त गर्न सकिरहेका छौँ। विशेष गरी बाबा विश्वकर्माको फलाममा धातुमा वास हुन्छ भनेर शास्त्रीय मान्यता रहिआएको छ। त्यसै कारणले गर्दा यस दिन हामीले हामीसँग घरमा रहेका धातुका सामान, धातुका आफ्ना वाहन आदि, बाइक, कार, गाडी आदि पूजा गर्ने। त्यसै प्रकारले हामी आदि हामीसँग फ्याक्ट्री आदि छन्, कुनै प्रकारका त्यस्ता फ्याक्ट्रीहरू छन्, कुनै प्रकारका त्यस्ता मेसिनरी सामानहरू छन् भने ती सामान आदिको पनि पूजा गर्नुपर्दछ। सम्पूर्ण कुरा कसरी पूजा गर्ने भन्ने कुरा हजुरलाई मैले जानकारी दिनेछु। यस दिन असोज महिनाको 1 गते भगवान सूर्य नारायणले राशि परिवर्तन गर्नुहुँदैछ। सिंह राशिबाट अब तुला राशिमा प्रवेश गर्नेवाला यो अत्यन्त सुन्दर तुला सङ्क्रान्ति पनि भनिन्छ, असोज सङ्क्रान्ति पनि भनिन्छ। यस्तो प्रकारले सुन्दर समय रहेको छ। अब बाबा विश्वकर्माले सत्ययुगमा स्वर्ग निर्माण गर्नुभयो, त्यहाँ सारा देवताहरू आनन्दपूर्वकले रहँदा भए। त्रेतायुगमा लङ्काको निर्माण गर्नुभयो। त्यसै कारणले गर्दा द्वापर युगमा द्वारकापुरी भगवान कृष्णको लागि भनेर द्वारकापुरी निर्माण गर्नुभयो भने कलियुगमा जगन्नाथपुरी निर्माण गर्नुभयो भनेर शास्त्रमा बताइएको छ। जुन हामीले जगन्नाथपुरीको दर्शन गर्छौँ त्यो भगवान स्वयं विश्वकर्मा बाबाले आएर निर्माण गरिदिनु भएको हो। कलियुगको माथि सुन्दर दरबार रहेको छ। त्यसै कारणले गर्दा यो अत्यन्त परम पावन दिन, भगवान विश्वकर्माको उपासना गर्ने दिन रहिआएको छ। अब हजुरहरूलाई मैले कस्तो प्रकारले विश्वकर्माको पूजा गर्ने भनेर भन्दाखेरि अघिल्लै दिनदेखि विश्वकर्मा भोलि छ भने आजकै दिन अघिल्लै दिनदेखि हजुरहरूले आफ्ना गाडी आदिलाई धोइधाई गर्ने, आफ्ना अब मेसिन आदि भएका कोठा छन्, आफ्नो फ्याक्ट्री छन् भने त्यहाँ धोई पखाली गर्ने, सम्पूर्ण सामान आदिलाई धोएर चोखो पवित्र बनाउने, दिनभरि हुन लागे रातभरि छन् भने जस्तो अघिल्लो दिनै पवित्र सफा पारेर राख्नु पर्दछ। र अनि त्यसपछि अब प्रातःकालमा उठेर अब यो अहिले सोह्र श्राद्ध चलेको छ, हामीले लसुन प्याज माछा मासु मदिरा यस्ता प्रकारका कुराहरू त खानु भएन, पहिलेदेखि नै त्यागिरहेका छौँ। यदि खाइरहेका छौँ भने ती कुरालाई अघिल्लै दिनदेखि विश्वकर्मा बाबाको पूजाको लागि ती त्यस्ता प्रकारका वस्तुहरू खानु हुँदैन। र अनि भोलिपल्ट अब उत्तम समय हजुरहरूलाई मैले पूजा गर्ने उत्तम समय बताइदिन्छु। बिहानको 5:50 लिएर 9 बजेसम्मको समयलाई उत्तम समय छ त्यति बेला पूजा गर्दाखेरि। र यदि कसैले गाडी घोडा आदि किन्ने तर्खरमा हुनुहुन्छ भने यो बेला किन्दा अत्यन्त उत्तम हुँदछ। फेरि 9 बजेर 10:30 10:30 सम्मको समय काल बेला रहेको छ, त्यति बेला कसैले पनि गाडी घोडा किन्ने र पूजा प्रारम्भ नगर्नुहोला। यदि अगाडिदेखि गर्दै आएको पूजा चलिरहनलाई मिलो, तर त्यतिखेर 9 बजेदेखि 10:30 सम्मको समयमा पूजा प्रारम्भ पनि नगरेको राम्रो। बरु 10:30 10:30देखि लिएर 12 बजेसम्ममा पूजा गर्नुभयो भने अति उत्तम फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। महासंयोग छ। यस दिन भगवान विश्वकर्मा बाबाको उपासना गर्ने, भगवान नारायणको, राधा सर्वेश्वर भगवानको उपासना गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने साथै आफ्ना पितृहरूको, आफ्ना अग्रजहरूको, परलोक जानुभएको पितृहरूको ध्यान गर्ने, स्मरण गर्दै गर्दै हामीले यस दिन सबैतिरबाट फल प्राप्त गर्न सक्दछौँ। पितृको आशीर्वाद प्राप्त गर्न सक्दछौँ। एकादशीमा भगवान नारायणको आशीर्वाद प्राप्त गर्न सक्दछौँ र विश्वकर्मा बाबाको यस उपासना गर्ने दिन भगवान विश्वकर्माको बाबाको कृपा प्रसाद सेवा गर्नाले हामीले कुनै पनि हाम्रो दुर्घटना नहोस्, अकालमा मृत्यु नहोस्, यो यान गाडी वाहनद्वारा कतै लडेर विभिन्न प्रकारको दुःख आदि हामीले खेप्नु नपरोस् भन्ने यस्तो प्रकारले कामना गर्दै गर्दै यस्तो प्रकारले पूजा आराधना गर्नुपर्दछ। र यस दिन भनेको विशेष प्रकारले हामीले आफ्नो फ्याक्ट्रीमा, आफ्नो कम्पनीमा गर्ने कामदारको विशेष पूजा गर्नुपर्दछ। कामदार नै अहिलेका रूपमा विश्वकर्माको रूपमा आएका हुन्। विश्वकर्माको काम भनेकै त्यस्तै प्रकारको कर्म गर्ने हो जसले ती कामदारले जुन आफूले राखेका ती कामदारहरू हुन्छ उहाँले गर्नुहुन्छ। त्यसै कारणले उहाँहरूलाई विशेष प्रकारले सम्मान गर्ने, पूजा गर्ने, आराधना गर्ने गर्नुपर्दछ। अब विश्वकर्मा बाबाको पूजा कसरी गर्ने भन्दाखेरि सर्वप्रथम हातमा तिल कुश जौ लिएर 1 गतेका दिन प्रातःकाल स्नान सकेपछि हातमा तिल कुश लिएर पूजा कोठामा आएर र नभए आफ्नो फ्याक्ट्री भएको ठाउँमा आफ्नो जुन पूजा गर्ने स्थान छ, आफ्ना मेसिनरी सामान भएको स्थानमा गएर हातमा कुश जल तिल लिएर जौ लिएर म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले आज भगवान विश्वकर्माको पूजा गर्दैछु भन्नु। त्यसपछि यस्तो प्रकारले सङ्कल्प गरेर भगवानको दीप नारायण, दीप कलश गणेश भगवानको पूजा गर्ने। त्यसपछि भगवान विश्वकर्माका फोटा छन्, मूर्ति छन्, जे छन् त्यसलाई धोई पखाली गर्ने, माला आदि लगाइदिने, चन्दन आदि चढाउने, पुष्प आदि मूर्ति छन् भने पञ्चामृतद्वारा स्नान पनि गराउन सक्दछौँ। यदि ती कुनै वस्तु छैन भने शालग्रामलाई नै हामीले विश्वकर्माको स्वरूपमा राखेर स्नान पूजा आराधना हामीले यस्तो प्रकारले गर्न सक्दछौँ। माला आदि अर्पण गर्ने, धूप दीप गर्ने, विभिन्न प्रकारका लड्डु मिठाई आदि ल्याउने चढाउने, विभिन्न प्रकारका मिष्टान्न आदि, फलफुल आदि, केरा आदि जुन भगवानलाई प्रिय लाग्ने वस्तु आदि भोग लगाउन हामीले यस्तो प्रकारले सक्दछौँ। बाबा विश्वकर्माको कृपा प्राप्त भयो भनेदेखि हाम्रो अकालमा मृत्यु हुँदैन, अकालमा हाम्रो एक्सिडेन्ट दुर्घटना आदिबाट हामी वञ्चित रहन्छौँ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै कारणले गर्दाखेरि हामीले ध्यानपूर्वक सकेअनुसार यस्तो प्रकारले पूजा गर्नु र पूजा गरेको स्थानमा विभिन्न प्रकारका ध्वजा आदिलाई पनि पूजा गर्नु, रिबन आदि बजारमा पाउँदछन् ती वस्तुहरूलाई पनि विश्वकर्मा बाबालाई छुवाउने, गणेशजीलाई छुवाउने, पूजा गर्ने र आफ्ना भएका मेसिनरी सामान आदिमा त्यो ध्वजा बाँधिदिने, आफ्ना गाडी घोडामा बाइक आदिमा सबैतिर त्यस्ता प्रकारका ध्वजा आदि बाँधिदिने। त्यसपछि आफ्ना मेसिनमा जे जे छन् आफूसँग रहेका ती सामान आदिमा बाइक हुनेले बाइकमा तिलक लगाइदिने, अब स्वस्तिक बनाउने, ओम लेख्ने, आफ्नो गाडी हुनेले गाडीमा त्यस्तो प्रकारले श्रृङ्गार गर्ने, रिबन आदि बाँधिदिने, ध्वजा आदि बाँधिदिने, यस्तो प्रकारले पूजा आराधना गर्न सक्दछौँ। र अनि आफ्ना यस्ता कोही घरमा काम गर्ने कोही कामदारहरू हुनुहुन्छ भने उहाँलाई पनि तिलक प्रसाद आदि लगाइदिएर सम्मानपूर्वक उहाँहरूको पनि पूजा गर्नुपर्दछ। आजहरूको उहाँको सम्मान गर्ने दिवस पनि रहेको छ। बाबा विश्वकर्माको कृपाले हामी सबैमा यो सुन्दर फल प्राप्त गर्नको लागि आफ्नो सकेअनुसारले यस्तो कर्म गर्नुपर्दछ। अब एक छाकी परो के गर्ने, श्राद्ध परो के गर्ने भनेर भन्दाखेरि एक छाकी पर्नेवाला व्यक्तिहरूले यस दिन सूक्ष्म रूपमा भव्य रूपमा गर्न मिलेन। अरू कसैलाई आफ्ना आफू एक छाकी बस्दै हुँदैन, आफ्ना छोरा नाति आदिलाई बाबुहरू यस्तो प्रकारले पूजा गर भनेर अराउने, अनि आफूले चाहिँ धेरै रातो अबिर आदि शङ्ख घण्ट आदि बजाएर पूजा गर्नु भएन। एक छाकीको दिन हजुरले सूक्ष्म रूपमा यसो विश्वकर्मा बाबाको दर्शन गर्ने र आफ्नो एक छाकीतिर लाग्नु पर्दछ। श्राद्ध पर्ने जनहरूले सुरुमा श्राद्ध सकेर मात्र विश्वकर्मा बाबाको पूजा गर्नु पर्दछ। यदि अरू घरमा अरू सदस्य हुनुहुन्छ भने अरूलाई अराउन सकियो त्यो विश्वकर्मा बाबाको पूजाको लागि, तर आफूले चाहिँ पितृकर्मलाई नि विशेष प्राथमिकतामा राखेर कर्म गर्नुपर्दछ। एकादशीको उपासना, भगवान विश्वकर्माको पूजा र पितृको आशीर्वादले हामीलाई सुन्दर प्राप्त होस्, हाम्रो जीवन सुन्दर ढङ्गले चलोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बाबा विश्वकर्माको पूजाको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै साथै एकादशीको पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै सम्पूर्ण देवताहरूको कृपा अनुग्रहले यहाँहरूको मनोकामना पूर्ण होस्, अकालमा मृत्यु नहोस्। अहिले जुन देशमा भइरहेको यो दर्दनाक स्थिति छ, जुन अहिले सम्पूर्ण ध्वस्त भएको छ, जुन जिरोमा रहेको छ हाम्रो देश नेपाल, अब यसलाई बाबा विश्वकर्माको कृपाले प्रसादले गर्दाखेरि पुनः पहिलाको जस्तै सुन्दर होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। राधे राधे। ओम विश्वकर्मणे नमः।